आदरणीय दर्शकवृन्द नमस्ते। स्वदेश तथा विदेशमा रहेर मेरो युट्युब च्यानल, टिकटक र फेसबुकमा जोडिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म राज गोर्खालीको तर्फबाट नमस्ते भन्न चाहन्छु। र आज चाहिँ म तपाईँहरूको माझमा चाहिँ एकदमै खुसीको खबर लिएर आएको छु। त्यो के हो त भन्दाखेरिमा तपाईँले चाहिँ यता पृष्ठभूमिमा पनि देख्न सक्नुहुनेछ। र यतिखेर चाहिँ म धार्चे गाउँपालिकाको वार्ड नम्बर 3 को लुसिगाङ भन्ने ठाउँमा छु। र अहिले चाहिँ यो खुसीको खबर के को रहेछ त भन्दाखेरिमा यो चाहिँ अहिले धार्चे गाउँपालिकाको वार्ड नम्बर 3 र वार्ड नम्बर 2 जोड्ने लुसिगाङको पुलमा म आइपुगेको छु। र यतिखेर चाहिँ हाम्रो रुन्चेतवासीलाई चाहिँ एकदमै खुसीको खबर र खुसीको कुरा रहेको छ। र यो चाहिँ गत फागुन महिनाको 9 गते जो धार्चे गाउँपालिकाको अध्यक्ष श्री लक्ष्मण गुरुङ र उपाध्यक्ष श्री सुनिला गुरुङज्यूको हातबाट चाहिँ र त्यसै गरी कादुरी संस्थाको प्रतिनिधिहरूबाट चाहिँ यो पुलको चाहिँ शिलान्यास गरी विधिवत रूपमा चाहिँ त्यतिखेर चाहिँ काम चाहिँ सुरुवात भएर कादुरी संस्थाले चाहिँ 6 महिनामा चाहिँ हाम्रो यो काम चाहिँ सम्पन्न गर्छु भनेर चाहिँ उहाँहरूले चाहिँ बाचा गर्नुभएको थियो। र त्यो बाचा अनुसार 6 महिना नभइकन 5 महिनामा नै उहाँहरूले चाहिँ सम्पन्न गर्नुभएको छ। यो लुसिगाङदेखि रुन्चेतको जो पारीसम्मको पुल चाहिँ 122 मिटरको रहेको छ भने यसको लागत चाहिँ जनश्रमदान सहित गरेर चाहिँ 1,33,94,752 38 पैसामा चाहिँ सम्पन्न भएको छ। यो पुल चाहिँ Kaduri agriculture association British Gorkha नेपालको सहयोगमा चाहिँ सम्पन्न भएको छ। र यसमा चाहिँ 1,63,000 समथिङ चाहिँ जनश्रमदान गरेको रहेछ भने श्रावण महिनाको 3 गते चाहिँ यो पुलको चाहिँ समुद्घाटन गर्नुभएको रहेछ। त्यतिखेर चाहिँ गाउँपालिकाको अध्यक्ष लगायत यहाँको चाहिँ वार्ड नम्बर 3 को वडा अध्यक्ष, त्यसै गरी 2 को चाहिँ वडा अध्यक्ष लगायत कादुरीको चाहिँ प्रतिनिधि लगायतले चाहिँ उहाँहरूले चाहिँ त्यतिखेर चाहिँ उद्घाटन कार्यक्रम चाहिँ सम्पन्न गरेको थियो। तर त्यतिखेर चाहिँ मलाई पनि यताको चाहिँ वडा नम्बर 2 को वडा अध्यक्ष सरोज गुरुङले पनि मलाई जसरी पनि आउनुपर्छ भनेर चाहिँ भन्नुभएको थियो। तर मेरो विशेष काम कारणले गर्दाखेरि चाहिँ उक्त चाहिँ उद्घाटन कार्यक्रममा चाहिँ आउन सकिएन। त्यसको लागि विशेष क्षमा याचना गर्न चाहन्छु। र यतिखेर चाहिँ हाम्रो यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले, यो चाहिँ लुसिगाङ स्थित रहेको चाहिँ यो पुल हो। यतिखेर चाहिँ यो चाहिँ हामी ठ्याक्कै चाहिँ यो सडक चाहिँ यो हाम्रो मनासुलु पथमार्ग हो। यो चाहिँ लार्के भन्ज्याङ सडक हुँदै चाहिँ यो बिचमा चाहिँ अहिले गण्डकी बगिरहेको छ र गण्डकीको माथिपट्टि बिचमा चाहिँ हाम्रो लुसिगाङको पुल देख्न सक्नुहुनेछ। आदरणीय दर्शकहरू, यो पुलको थप भिडियो हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। र यदि तपाईँले चाहिँ Raj Gorkhali official YouTube channel, त्यसै गरी राज गोर्खाली टिकटक, राज गोर्खाली फेसबुकमा चाहिँ हजुरहरूले फलो गर्नुभएको छैन फलो गर्दै जानुहोला भन्न चाहन्छु। र थप अहिले चाहिँ यो भिडियो हेर्नुको लागि म अनुरोध गर्न चाहन्छु।
यस्तो जोक्सीहरूलाई त मैले कति हान्छ कति हान्छ।
सुतायो त।